नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा हरेक वर्षको जस्तै यति बेला पनि 2083 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको र यस्तो महान राशि, एउटा पृथ्वी तत्त्व राशि र दुई स्वभाव अन्तर्गतमा पर्ने समय चक्रको छैटौँ राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यो वर्षको पुरा लेखाजोखा तपाईँलाई मैले बताउनेछु र यस वर्षको लागि वार्षिक राशिफलको लागि चाहिने शनि, राहु, केतु र बृहस्पति यी चारवटा ग्रहको अत्यन्तै एउटा राशिमा लामो लामो गोचर हुने हुँदाखेरि यिनैको आज म यहाँ नोटिस गरिसकेको छु। र मङ्सिरको 19 गतेसम्म राहु देवता तपाईँको राशि, यो राशि कुण्डली हो, राशि कुण्डलीदेखि चन्द्र कुण्डलीको आधारमा छैटौँ स्थानमा मङ्गल देवता रहनेछन् मङ्सिरको 19 गतेसम्म भने त्यस पछाडिबाट राहु सधैँ वक्री हुनेछन्, फेरि आफ्नो राशि कुम्भ राशि परिवर्तन गरेर मकर राशिमा पञ्चम भावमा जानेछन् मङ्सिरको 20 गते राहु देवता। यहाँ हुँदाको प्रभाव र यहाँ हुँदाको प्रभावको बारेमा पनि आज जानकारी गराउनेछु। त्यसै गरेर यो पुरा वर्ष शनिदेव तपाईँको सप्तम भावमा रहनेछन्, तर बिचमा भने एकचोटि शनिदेव यहाँ साउन र मङ्सिरमा गरेर दुई पटक यो वर्ष वक्री पनि रहनेछन्, त्यसको पनि म तपाईँलाई बताउनेछु। र बृहस्पति देवता अब यहाँ जेठको 19 गतेदेखि लिएर कार्तिकको 13 गतेसम्म कर्कट राशिमा बृहस्पति उच्च राशिमा रहनेछन्, तपाईँको एकादश भावमा रहनेछन् भने कार्तिक 14 गते पछाडिबाट अथवा 14 गतेदेखिबाट बृहस्पति देवता 12औं स्थान यानि कि सिंह राशिमा रहनेछन्। यस्तो अवस्थामा तपाईँलाई के हुनेवाला छ र यहाँ साथसाथमा बृहस्पतिको साथमा यता पनि केतु, यता पनि केतु, राहुको दृष्टि दुइटै राहुको प्रभावमा बृहस्पति र राहुको युतिमा गुरु चाण्डाल दोष निर्माण हुन्छ भने यहाँ केतुको युतिलाई पनि समान रूपमा फल हुनेछ, किनकि केतु साथमा हुने बित्तिकै हरेक ठाउँमा राहु र केतुको कन्जक्सन जहिले पनि 180 डिग्रीको आम्ने सामने हुन्छ, यिनीहरू आम्ने सामने हुन्छन् सधैँ। त्यही भएर यहाँ राहु बसेको भए केतुको दृष्टि हुन्थ्यो, यहाँ केतु हुँदै गर्दा राहुको दृष्टि भएको हुँदाखेरि जो कालसर्प दोषको एकाले सरी कालसर्प पनि यहाँ गुरु चाण्डाल दोष, गुरु चाण्डाल दोषको निर्माण यहाँ हुने हुँदाखेरि गुरु चाण्डाल दोषको पनि यहाँ फल बृहस्पतिले भोग्नेछन्। यसको असर तपाईँलाई के पर्नेवाला छ, यी सम्पूर्ण कुराको जानकारी, सम्पूर्ण कुराको लेखाजोखा र 2083 सालको पुरा भविष्य जान्नको लागि तपाईँले यो भिडियोलाई पुरा सुन्नुपर्नेछ। र यसभन्दा पहिला एउटा सानो मेरो निवेदन के भन्न चाहे भन्दा, यदि पहिलो पटक हजुरहरू मेरो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई तुरुन्तै गएर सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। यो हजुरहरूको लागि नै विशेष तयार पारेको छु। भिडियो अन्तिमसम्म सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सिनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। यदि रेगुलर हुनुहुन्छ भने रेगुलर, पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। त अब ढिला नगरिकन सुरु गरौँ मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू। अब पहिलो कुरा त विशेष गरेर तपाईँको राशि लग्नदेखि राहु देवता पहिला यहाँ तपाईँलाई मङ्सिर 19 गतेसम्म राहु देवता छैटौँ भावमा रहनेछन् कुम्भ राशिमा, यति बेला कुम्भ राशिमै छन् र यो मङ्सिरको 19 गतेसम्म यहाँ गोचर हुने हुँदाखेरि यहाँबाट राहुले 1 2 3 4 पाँचौँ दृष्टि दशममा, सातौँ दृष्टि बाह्रौँ भावमा र नवौँ दृष्टिको धनभावमा दृष्टि लगाउनेछन्। राहुदेव छैटौँमा बस्नु पहिलो कुरा त राहुको कुनै आफ्नो घर निजी घर हुँदैन, तर एउटा मित्रको घरमा गएर बस्दै गर्दा र छैटौँ स्थानमा पापी ग्रहलाई अत्यन्तै उत्तम फल मानिएको छ। यहाँबाट शत्रु हन्त नामक राज्यको पनि तपाईँलाई यहाँ निर्माण भइरहेको छ। कुनै पनि कोर्ट कचहरी मुद्दा मामिला झगडा झन्झट यस्ता क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेछ भने विशेष गरेर भन्नुपर्दाखेरि कुनै लोन लिएर कुनै सानोतिनो काम गर्न चाहँदै हुनुहुन्छ या कुनै कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ भने, कुनै प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने पनि तपाईँलाई विशेष फाइदा हुनेछ। र साथसाथमा राहुदेवको कर्मभाव यहाँ मिथुन राशि उच्च राशिमा हुन त पराशर अनुसार उच्च मिथुनमा मानिन्छ भने भृगु ऋषि अनुसार फेरि वृषमा पनि बलवान मानिन्छ, उच्च मानिन्छन्। त्यसैले गर्दाखेरि पराशरको मत अन्तिममा फाइनल हुने हुँदा मिथुन राशिमा नै राहुदेवको उच्च राशि मानिने हुँदा उच्च दृष्टि यहाँ हुनु भनेको पनि एक प्रकारले तपाईँलाई कर्म क्षेत्रमा अत्यन्तै तपाईँको सामाजिक दायरा, तपाईँको कर्म क्षेत्र, बिजनेस, व्यापार, नोकरी, पेसा जे छ त्यो अत्यन्तै यति विस्तृत हुन्छ, यति भाइरल हुनेछ, यति हाइलाइट हुनेछ कि तपाईँले जुन काम हात हाल्नुहुन्छ त्यो काममा हो केही भ्रम, केही लुसाचोरी, केही अलिकति तपाईँ किनकि राहु आफैमा एउटा भ्रम, छलकपट, कूटनीतिज्ञ भएको हुँदाखेरि खुट्टा तान्नेहरूको कमी यहाँ रहने छैन। तर पनि पिताको स्वास्थ्यमा केही समस्या आउन सक्छ, स्वास्थ्य बाधा आउन सक्छ या पैतृक स्थानमा केही न केही समस्या उल्झनहरू आइरहन सक्छन्। तर पनि कर्म क्षेत्र तपाईँको यो वर्ष अत्यन्तै राम्रो रहनेछ। ठुला ठुला अवसरहरू, अचानक यस्ता माहौलहरू तपाईँलाई आउनेछ भने केही उतार चढाव पनि अवश्य पनि हुन सक्छ, किनकि कुनै बेला अत्यन्तै राम्रो हुनेछ भने कुनै बेला अलिकति सावधानी पनि तपाईँ यहाँ रहनु जरुरी छ। किनकि हौसिएर कुनै बेला राम्रो भयो भन्दैमा ओहो अब त म त धेरै मालामाल भएँ भनेर त्यहाँ त्यही अनुसारको फेरि तपाईँले सपना नबुन्नु होला, सतर्क पनि हुनु होला। किनकि राहुको काम नै अचानक गिरावट र अचानक माथि अचानक तल उचाल्ने पछार्ने काम राहुको काम हुन्छ। र विशेष गरेर अब राहुको दृष्टि 12औं स्थानमा हुँदै गर्दाखेरि यहाँबाट तपाईँलाई विदेश यात्राका योगहरू परिमार्जित हुनेछन्। यो वर्ष तपाईँको विदेश यात्रा सफल रहनेछ। कुनै पनि प्रकारको, चाहे तपाईँ स्टुडेन्ट भिसाको लागि होस्, चाहे वर्क भिसाको लागि होस्, चाहे टुरिस्ट भिसाको लागि या घुम्नको लागि या कुनै पनि माध्यमबाट तपाईँ यदि विदेश जानको लागि तयारी गरिरहनु भएको छ अथवा इम्पोर्ट एक्सपोर्टको काम गरिरहनु भएको छ या स्वदेशमा बसेर पनि दूरदराजका व्यक्तित्वहरूसँग तपाईँले सम्पर्क साधेर यस्ता केही कामहरू, अनलाइनका कामहरू, सोसियल मिडियाका कामहरू गरिरहनु भएको छ भने पनि अवश्य पनि तपाईँलाई सफलता मिल्ने योगहरू बनिरहेका छन्। साथसाथमा धनभावमा राहुको दृष्टि अलिकति बाणीमा तपाईँको अलिकति केही न केही छलकपट, कटुता या धोकेबाज तपाईँलाई हुनसक्छ। तपाईँ राम्रै मिठाई बोल्दा बोल्दै पनि कसै न कसैको आफन्तमा, घर परिवारमा, नाल नातामा अलिकति अप्रिय जस्तो लाग्न सक्छ उहाँहरूलाई, या तपाईँका बोलेका कारणले गर्दा कतिपय त्यो विवादित हुन सक्नुहुन्छ, बन्नेवाला काम पनि बिग्रन सक्छन्। तर सावधानी रहेर अत्यन्तै सतर्क रहेर बोल्नुभयो भने फेरि त्यही बोलेकै कारणले फेरि तपाईँका बिग्रनेवाला रोकिएका कामहरू पनि तपाईँका पुरा हुनेछन्। समाजले आकर्षित गर्न सक्नुहुनेछ। आकस्मिक धनलाभका योगको साथसाथमा केही आकस्मिक खर्चका योगहरू पनि बनेका छन्। ब्याङ्कको ब्यालेन्सलाई अत्यन्तै ब्यालेन्स मिलाएर चल्नुहोला। आफ्नो कमाई स्थिति हेरेर खर्च गर्नुहोला। बाँकी त स्वास्थ्यमा अलिकति थोरै घाँटीमा, गलामा कलाकार वर्गहरूको लागि बिचबिचमा तपाईँको गलो खराब हुन सक्छ, त्यो कुरामा अलिकति ध्यान अवश्य पनि पुर्याउनु होला। अब राहु देवता मङ्सिर 20 गतेबाट तपाईँको पञ्चम भावमा गएर यहाँ पनि बलवानै रहने हुँदाखेरि त्रिकोण स्थानमा राहुको उपस्थिति, त्यो पनि शनिको घरमा, त्यो पनि बलवानै मानिनेछन्। र शनिले यहाँ 7औं, 8औं, 9औं, 10औं यहाँ दृष्टि बृहस्पतिको छ, या अन्य कुनै ग्रहको छैन, केतु र बृहस्पतिको दृष्टि आउने हुँदाखेरि र पञ्चम भावबाट विद्या, बुद्धि, सन्तान, नोकरी, तपाईँको इष्ट सिद्धि, साधना, प्रभु चिन्तन, इष्ट देवताको ज्ञान र मन्त्रद्रष्टा, मन्त्रीमण्डलसम्म तपाईँको पहुँच, विशेष गरेर टेक्निकल विद्या, टेक्निकल क्षेत्र, विदेशी भाषा, अङ्ग्रेजी भाषा र कुनै पनि यस्ता सोसल मिडिया, नसिला पदार्थहरू, विस्फोटक पदार्थहरू, केमिकल क्षेत्र, यस्ता क्षेत्रमा तपाईँलाई विशेष यस्ता IT सेन्टरमा तपाईँको दिमाग अत्यन्तै चल्नेछ। सफ्टवेयर इन्जिनियर, ह्याकर या कुनै पनि यस्ता तपाईँ यस्ता कम्प्युटरसित, सिस्टमसित, साइन्ससित सम्बन्धित अथवा विज्ञानसित सम्बन्धित कुनै पनि कार्यमा तपाईँ जोडिनु भएको छ भने यो वर्ष तपाईँलाई त्यो पनि मङ्सिर 20 गते उताबाट अत्यन्तै राम्रो सफलताको योग बन्नेछ। र विशेष गरेर इन्जिनियरिङ विद्यार्थीहरूको लागि, IT सेन्टरमा पढ्नुभएका सफ्टवेयर इन्जिनियरको लागि या मेकानिकल इन्जिनियर या कुनै पनि म्यानुफ्याक्चरिङ कामहरू गरिरहनु भएको छ, सामान्य तपाईँ कुनै मिस्त्री, कारिगर, इन्जिनियर, कुनै पनि कलाकारी या ड्राइभिङ केही गर्नुभएको छ भने पनि तपाईँलाई यहाँ फाइदा हुनेछ भने विशेष यहाँ अब महिला वर्गको लागि त्यो पनि विशेष गरेर गर्भवती महिलाहरूको लागि यहाँ गर्भ सम्बन्धी चिन्ता, पेटको समस्या र विशेष गरेर सन्तान सम्बन्धी टेन्सन, चिन्ता या गर्भपतनका योगहरू पनि नहोलान् भन्न सकिन्न भने सन्तान उत्पत्तिको लागि पनि यहाँ केही न केही विघ्न बाधा अडचनहरू आउनेछन् र ती जसका सन्ततिहरू भइसक्नु भएको छ उहाँहरूको तर्फबाट पनि अलिकति टेन्सन, अलिकति चिन्ता या बच्चाहरूले पढ्न नमान्ने, अलिकति पेटको पनि बेला बेलामा समस्या तपाईँलाई हुनसक्छ, पढाइमा अलिकति अरुचि या विघ्न बाधा अडचनहरू आउन सक्छन् भने कमाई क्षेत्रको दृष्टिकोणमा भने यहाँबाट पनि राहुले एकादशी स्थानमा दृष्टि दिने हुँदाखेरि त्यति खासै यहाँ असर पर्दैन। तपाईँलाई कमाइको क्षेत्र अत्यन्तै राम्रो हुनेछ भने भाग्यमा पनि दृष्टि हुनेछ, एकादशीमा पनि दृष्टि हुनेछ भने लग्न स्थानमा पनि दृष्टि हुने गर्दाखेरि भाग्यको पनि केही साथ सपोर्ट त मिल्नेछ। तर पैतृक स्थान छोडेर तपाईँ टाढा कतै विदेश यात्रातिर जान सक्नुहुन्छ। नसोचेको कमाई तपाईँले यो वर्ष पाउन सक्नुहुनेछ। तर 2 नम्बरको माध्यमबाट या कुनै न कुनै आकस्मिक तरिकाले तपाईँले लटरी, भाग्य चिट्टा पनि तपाईँलाई यताकता यो वर्ष पर्न सक्ने सम्भावना पूर्ण रूपमा रहेको छ भने यदि विदेशमा तपाईँहरू हुनुहुन्छ र भाग्य चिट्टाहरू खेलिरहनु भएको छ भने तपाईँलाई राहुको अङ्क भनेको 4 अङ्क राहुको अङ्क मानिन्छ। तपाईँले लक्की नम्बर आफ्नो 4 अङ्कलाई पनि मान्न सक्नुहुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा राहु बलवान छ भने अवश्य पनि 4 अङ्कलाई तपाईँ लक्की नम्बर लिएर हरेक महिनाको 4 तारिक, 13 तारिक र 22 तारिकको दिन तपाईँलाई अत्यन्तै राम्रो पनि हुनेवाला छ कुनै भाग्य चिट्टा लटरीको काट्नको लागि। र नम्बर पनि तपाईँले यिनै लिनुहोला, 4 अङ्क, 13 अङ्क, 22 अङ्क, यति अङ्क तपाईँको लागि अत्यन्तै राम्रो यहाँ रहनेछ। र साथसाथमा अब अर्को कुरा तपाईँलाई 31 पनि राम्रो हुन्छ। यहाँ 4, 13, 22 र 31 यति अङ्क तपाईँको लागि विशेष राम्रो हुनेछ। यो राहुको तर्फबाट हो, तर वास्तविक तपाईँको राशि अथवा तपाईँको जन्मकुण्डली चिनाटी पनि हेरेर, तपाईँको जन्ममिति हेरेर नै विशेष थाहा हुन्छ। तर राहुको तर्फबाट पञ्चममा यहाँ दृष्टि हुँदै गर्दा अलिकति यसको पनि केही न केही योग यहाँ अवश्य पनि बन्नेछ भने पञ्चमी स्वयं शनिदेव भएको कारणले गर्दाखेरि शनिदेवको अङ्क 8 अङ्क भएको हुँदा तपाईँलाई 8 अङ्कको पनि लिन सक्नुहुन्छ। 8, विशेष गरेर 17, 8, 17 र 26, 8, 17, 26लाई पनि तपाईँले लिन सक्नुहुनेछ। बाँकी त तपाईँले जन्म कुण्डली चिना टिप्पण हामीले अलग समय दिएर आफ्नो पुरै कुण्डली विश्लेषण गराउनु भयो भने विशेष त्यसमा तपाईँलाई योग बन्नेछ। अब यहाँ राहुको धेरै म व्याख्या गरिनँ किनकि भिडियो लामो हुन सक्छ सम्भावना। राहुको तर्फबाट समग्रमा भन्नुपर्दा तपाईँलाई यो वर्ष अत्यन्तै राम्रो छ, तर केही कन्फ्युजन, केही डिसिजन लिनको लागि अत्यन्तै समय लाग्न सक्छ। त्यो कुरामा अलिकति विचार गरेर, सोच विचार गरेर नै लिनुहोला, हतार नगर्नुहोला। र शनिदेव अब सप्तम भावमा हुँदै गर्दाखेरि यति बेला तपाईँलाई यो वर्ष तपाईँलाई कुनै पनि साढे साती, अरैया यस्तो दशा केही पनि छैन शनिको। र एउटा केन्द्र स्थानमा शनिदेव त पनि पञ्चमेश भएर लग्नेशको मित्र भएर आउँदै गर्दा अत्यन्तै योग कारक छ। षष्ठेश पनि भएर आउँदै गर्दा शत्रु नाश हुनेछन्, लोन तपाईँका चुक्ता हुनेछन्, कुनै पनि मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरी त्यस्ता केही परेका थिए, लफडा थिए भने ती अवश्य पनि समापन भएर जानेछन्, समाप्त हुनेछन् भने विद्यामा, टेक्निकल क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा तपाईँलाई शनिदेवले अत्यन्त राम्रो दिन्छ भने प्रेम क्षेत्रमा तपाईँको अत्यन्त राम्रो हुन्छ। यहाँबाट प्रेम हुने हुँदाखेरि प्रेम विवाह स्थानमा आउँदै गर्दा प्रेम विवाहका तपाईँलाई सफल प्रेम विवाह सफल हुनेछ। उत्तम प्रेमी अथवा प्रेमिकासँग तपाईँले मनपसन्द, तपाईँले खोजेको, चाहेको, रुचाएको, पहिलेदेखि नै मन पराएको यस्ता व्यक्ति अथवा व्यक्तित्वसँग तपाईँको यहाँ प्रेमी अथवा प्रेमिकासँग विवाह हुन सक्छ। लभ म्यारेजलाई अरेन्ज म्यारेज तपाईँले बनाउन सक्नुहुन्छ अथवा कहीँबाट नयाँ प्रेम प्रस्तावना आउन सक्छ या कुनै न कुनै माध्यमबाट यो वर्ष तपाईँको विवाह अवश्य पनि हुने सम्भावना हुन सक्छ। तर थोरै ढिलो भने शनिले यहाँ केही न केही कुरामा ढिला सुस्ती अथवा थोरै केही कुरामा खेद या अरुचि जस्तो गराउन त सक्छन्, तर पनि बिजनेस पार्टनर, वैवाहिक ससुराली पक्ष तपाईँको लागि विशेष सुख सुविधाको योग यहाँ भन्ने छ भने अब शनिको सिधा दृष्टि भाग्य स्थान, सप्तम स्थान र चतुर्थ स्थानमा पर्ने हुँदाखेरि पहिलो कुरा त पैतृक स्थानबाट तपाईँ टाढिनुहुनेछ, तर पिताको साथ सपोर्ट सहयोग, भाग्यको साथ पुरा मिल्नेछ। अलिकति सालीहरूबाट, सालाहरूबाट या तपाईँलाई अलिकति प्रेमलाई सापरा घोडा दुख्ने कुनै समस्या हल्का फुल्का नरल हुन सक्ने र साथसाथै यो गुप्ताङ्ग स्थान भएको हुँदाखेरि पिसाब सम्बन्धी बिमारी, यौनजन्य समस्याहरू या कुनै न कुनै प्रकारका यस्ता विषय भोग विलासिता तर्फबाट पनि तपाईँलाई कुनै न कुनै अलिकति यौन असन्तुष्टका कुराहरू पनि आउन सक्ने सम्भावना या नपुंसकताका योगहरू, शीघ्र पतनका योगहरू पनि या गुप्ताङ्ग बिमारी, एलर्जीसित सम्बन्धित पनि तपाईँले यहाँ अलिकति सावधानी रहनु पर्ने हुन्छ। यस्ता चिजको सङ्केत यहाँ मिल्नेछ। र वैवाहिक बेला बेलामा वैवाहिक जीवनमा पनि यताकता डिस्कसहरू चल्ने, मनमा अलिकति भ्रम हुने, बोलचाल बन्द हुने अथवा पार्टनर क्षेत्रमा काम गर्नुभएको छ भने पार्टनर क्षेत्रमा पनि अलिकति बिसोड या केही न केही समस्या यहाँ उत्पन्न हुन सक्छ। यो कुरामा अलिकति सावधान रहनुहोला। र शनिदेवको अब भाग्य स्थानमा दृष्टि हुँदा गर्दा भाग्यमा चुनौती आउनेछ, त्यति सजिलै कामहरू नबन्न सक्छन्, सङ्घर्षको योग बनेको छ। पितृस्थानबाट टाढा वैदेशिक यात्राका योगहरू या स्थानीय यात्राहरू बनेछन्। हल्का टाउको दुख्ने समस्या, अलिकति शिरमा बेला बेलामा रिस उठ्ने, चिडचिडापन जस्तो आउन सक्ने र कहीँ न केही भार जिम्मेदारी भए जस्तो समस्या तपाईँलाई आउन सक्छ भने चतुर्थ स्थानमा शनिको दृष्टि हुँदै गर्दा हो घर, गाडी, वाहन तपाईँले किन्न बेच्न सक्नुहुनेछ, कतै प्लटिङहरू जोड्न सक्नुहुन्छ, घर किन्न सक्नुहुन्छ, तर अलिकति साधको विषयलाई लिएर केही विवादित हुन सक्छ। आमाको स्वास्थ्यमा अलिकति समस्या आउन सक्छ। तपाईँको स्वयंको छातीमा पनि केही न केही निमोनिया, चिसो, रुवा, खोकी या कुनै अन्य हृदय सम्बन्धी बिमारीहरू पनि तपाईँलाई अलिकति हुन सक्ने सम्भावना विशेष शनिको तर्फबाट रहेको छ। शनिदेवको आराधना स्थिति गरेर हर शनिबार तपाईँले पिपलीमा जल चढाउन सक्नुहुन्छ र हरेक मङ्गलबार तपाईँले हनुमानजीको भक्त बन्न सक्नुहुन्छ, हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ, हनुमानलाई सिन्दुर चोला के चढाउन सक्नुहुन्छ अथवा हनुमान चालिसा, हनुमान बजरङ्ग बाणको पाठ गर्नुभयो भने पनि हनुमानका भक्तलाई पनि शनिदेवले कहिले पनि हानि नोक्सानी गर्ने छैनन्। महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ अथवा तपाईँले कुनै पनि शनि सम्बन्धी ओम शनैश्चराय नमः भनेर शनिको सामान्य पौराणिक मन्त्रको पनि तपाईँले जप गर्न सक्नुहुनेछ। अब रह्यो कुरा तपाईँले यहाँ बृहस्पति र केतुको कुरा। केतु र बृहस्पतिको युति एक प्रकारले यहाँ गुरु चाण्डाल नै मानिन्छ र गुरु चाण्डाल योगमा हुन त बृहस्पति उच्च रहन्छ तपाईँको जेठ 19 गते देखि लिएर कार्तिक 13 गतेसम्म तपाईँको कर्क राशिमा बृहस्पति उच्च हुने हुँदाखेरि एकादशमा रहनु, त्यो पनि चतुर्थेश र सप्तमेश भएर यहाँ आउनु, विवाह गर्ने बित्तिकै तपाईँको भाग्यको उदय हुनेछ। घर, गाडी, वाहन, जग्गा जमिन, भूमि, सुख सुविधा, उच्च शिक्षा, लोकसेवामा तपाईँलाई पास हुन सक्नुहुनेछ। टिचर पेसामा तपाईँलाई विशेष सफलता मिल्नेछ र जहाँ तपाईँ धार्मिकसित, धर्मसित सम्बन्धित कारोबार गर्नुभएको छ, विवाहसित म्यारेज ब्युरो चलाउनु भएको छ, पार्टनरसित कुनै काम गर्नुभएको छ, सानोतिनो घरेलु उद्योग खोल्नु भएको छ, पूजा सामग्रीको दोकान, स्टेसनरीको दोकान, ज्वेलर्सको दोकान या कुनै पनि यस्ता ज्ञानसित, धर्मसित, कुनै सङ्घ संस्था, ट्रस्टहरूसित, यस्ता सहकारी सम्बन्धीसित, फाइनेन्ससित सम्बन्धित, यस्ता इन्सुरेन्ससित सम्बन्धित, जीवन बिमा यस्ता कामहरू गरिरहनु भएको छ भने पनि अवश्य पनि तपाईँलाई विशेष विशेष यहाँ बृहस्पतिको कृपा मिल्नेछ भने उच्च शिक्षा, आफ्नो नामको अगाडि PhD या डाक्टर केही उपाधि लगाउँदै हुनुहुन्छ, त्यस्तो समय आइरहेको छ भने तपाईँ अन्तिम तयारी गर्दै हुनुहुन्छ, थेसिस लेख्दै हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँको विद्यामा यति बेला उच्च शिक्षामा सफलता बन्नेछ। तर थोरै घमण्ड, थोरै अहङ्कार या कहीँ न कहीँ धर्मप्रति अरुचि या केही न केही दाग तपाईँको ज्ञानमा या तपाईँको स्वाभिमानमा लाग्न सक्छ। केतु र बृहस्पतिको युतिले अलिकति हो आध्यात्मिक मोक्षतातिर त तपाईँलाई लान त सक्छन्, तर पनि कतै न कतै राहुको पनि यो पूर्ण दृष्टि बृहस्पतिले परेको हुँदाखेरि अलिकति शिक्षामा विघ्न बाधा अडचनहरूको पनि डटेर तपाईँले सामना गर्नुपर्ने अवस्था आउन सक्छ। यो कुरामा पनि ध्यान दिनु होला। आफ्नो माथिका दाईहरू, दिदीहरू, फुपूहरूबाट या सन्तानको तर्फबाट पनि तपाईँलाई थोरै चिन्ता यहाँ रहनेछ भने अब बृहस्पति देवता कार्तिक 14 गतेदेखि 12औं स्थानमा हुने हुँदाखेरि विदेश यात्राका लागि विशेष सफलता, विदेशमा तपाईँ बसेर यदि पिआरको लागि अथवा आफ्नो ग्रिन कार्डको लागि या केही न केही उहाँ तपाईँले केही विशेष केही सानोतिना उद्योग धन्दाहरू या राम्रो नयाँ नोकरीको लागि जोइनिङ गर्नको लागि प्लानिङ गर्नुभएको छ, आफ्नो नोकरी चेन्ज गर्दै जाँदै हुनुहुन्छ भने कहीँ न कहीँ स्थान परिवर्तनका योगहरू, सरुवाका योगहरू पनि हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ भने तर विदेशबाट सफलता पनि अवश्य पनि मिल्नेछ। विदेश सेटलको योग तपाईँलाई बन्नेछ। यो वर्ष तपाईँ विदेशमा सेटल हुन सक्नुहुनेछ र केही खर्चिलो योग पनि छ, तर चाहिएको कुरामा, धार्मिक कुरामा तपाईँले कुनै न कुनै खर्च या कुनै भविष्यको लागि तपाईँले एउटा आफ्नो इन्भेस्ट तपाईँले लगाउन सक्नुहुनेछ भने बृहस्पतिको सिधा दृष्टि 1 2 3 4 5 सुख, गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, मित्र मण्डलीको साथ सपोर्ट यहाँबाट रहनेछ। छैटौँ स्थानमा सिधा दृष्टि पर्दैछ। शत्रु नाश हुनेछन्, ऋण नाश हुनेछ, रोग नाश हुनेछन्। मामा मावलीको तर्फबाट पनि तपाईँले विशेष कृपा, सहयोग, सपोर्ट पाउनुहुनेछ भने अब यहाँ सातौँ, आठौँ, नवौँ दृष्टि अष्टम स्थानमा बृहस्पतिको दृष्टि हुँदै गर्दा एक प्रकारले आयुमा वृद्धि हुनेछ। कुनै पनि प्रकारका दुर्घटना, चोटपटक या यस्ता आकस्मिक दैवी प्रकोपहरूबाट तपाईँलाई बचाव पक्ष मिलिरहनेछ। र आफन्त कहीँ न कहीँ यस्ता रिसर्च सेन्टरमा काम गर्दै हुनुहुन्छ, वैज्ञानिक साइन्टिफिक हुनुहुन्छ या खोजमूलक कुराहरू कुनै पनि यस्ता तत्त्व पुरातत्व विभागमा या कहीँ पनि रहस्यमय चिजहरू, कसैका केही सर्चहरू, क्राइम ब्रान्च या एकदम गहिरो रूपमा तपाईँ नचिनिएर केही रिसर्च सेन्टरमा हुनुहुन्छ भने यस्ता आध्यात्मिक उन्नति साधना केन्द्र या कुनै रिसर्च केन्द्रमा तपाईँको सफलता, बाहुल्यता अथवा विशेष विशेष यहाँ कृपा हुनेछ भने आध्यात्मिकतातिर पनि तपाईँको मन जानेछ, केही मोक्षतिर तपाईँको मन जानेछ र अलिकति कुनै गुप्त रहस्यमय विद्याहरू को तपाईँलाई जानकारी मिल्नेछ, केही शिक्षा दीक्षा तपाईँलाई मिल्न सक्छ या तपाईँको मन त्यतापट्टि रुझान हुनसक्छ या आत्मिक उन्नति हुनेछ। समग्रमा भन्नुपर्दा यो वर्ष तपाईँलाई कुनै आकस्मिक धनलाभको योगहरू, यदि युट्युबर हुनुहुन्छ भने युट्युबबाट, आइपिओबाट, सेयर मार्केटबाट या कुनै पनि यस्ता रहस्यमय तरिकाले आकस्मिक धनलाभको योगहरू पनि यो वर्ष तपाईँले बेला बेलामा पाइ नै रहनुहुनेछ। त्यो विशेष गरेर भन्नुपर्दा कार्तिक 14 गतेभन्दा उतापट्टि तपाईँको उत्तरार्धको जीवनमा तपाईँलाई विशेष आर्थिक लाभ हुनेछ, त्यो पनि गुप्त तरिकाले। त हवस् त कन्या राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यो थियो एउटा तपाईँलाई यो वर्षको पुरा लेखाजोखा 2083 सालको। र तपाईँलाई अन्तिममा आएर मैले तपाईँलाई यो आउनेवाला नयाँ सालको अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र साथसाथमा यदि तपाईँले यो राशिफल सुन्दै गर्दा कति कुरा चित्त बुझे, कति कुरा बुझेनन् होलान्, कहाँ कहाँसम्म तपाईँले कतिसम्म सुन्नुभयो, यदि पुरा धैर्यपूर्वक सुन्नुभएको छ भने अवश्य पनि तपाईँको लागि धेरै धेरै मेरो धन्यवाद छ। म पनि धेरै धेरै तपाईँबाट आभारी हुनेछु र मेरो पूर्ण सद्भावना आशीर्वाद तपाईँहरूलाई लाग्नेछ। र यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी हेराउन, देखाउन, बनाउन चाहनुहुन्छ या कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने तल स्क्रिनमा रहेका दुईवटा तपाईँले वाट्सएप नम्बर देख्न सक्नुहुनेछ। त्यो नै वाट्सएपको माध्यमबाट पनि र फेसबुक अथवा मेसेन्जर माध्यमबाट पनि तपाईँले मलाई जोड्न अथवा मसँग जोडिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको साथमा प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको विषयबाट आफ्नो वाणीलाई यहाँ विराम दिन चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।